सामाजिक सञ्जाल टिकटकमा सधैँ खुसी देखिने जमुनाको भित्री कथा हेर्नुहोस्।
पहिला लेबर काम गर्थेँ नानी सानो सानो हुँदाखेरि, अनि पछि संस्थाको बाख्राहरूलाई घाँस काटेर बस्यो।
विवाह बन्धनमा बाँधेपछि सुरु भए जमुनाका दुःखका दिन।
दुःख पीडा धेरै थियो। गाउँघरमा छरछिमेकले पनि अब काम गर्दा पनि यसले काम गरेछ यसरी भनेर कुरा सिक्थे। नगरौँ घरमै बसौँ भने पनि यसलाई कसले दिन्छ, किन घरमा बसिरहेको छ भनेर कुरा सिक्थे नै। धेरै पीडा थियो त्यति बेला।
दर्शक वृन्द, सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेकी जमुना पौडेल रुकुम घर भए हाल दाङको लमैमा दुई छोरीलाई पठन पाठन गराउँदै आएकी छिन्। आज हामी उनै जमुनासँग निकै नै रमाइलो र दुःख सुखका भलाकुसारी गर्दैछौँ। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथै भिडियो हेरिसकेपछि आफ्ना मनमा लागेका कुरा कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेला लाग्छौँ जमुनासँग गरिएको भलाकुसारी तपाईँमाझ राख्नतर्फ। तपाईँको नाम के हो?
मेरो नाम जमुना पौडेल।
के गर्नुहुन्छ तपाईँ यहाँ लमैमा बसेर?
लमैमा बसेर नानीहरू पढाएर बसिरहेको छु।
नानीहरू पढाएर बसिरहनु भएको छ। कति नानी?
हजुर, दुईवटा नानी।
दुईवटा।
हजुर,
अनि तपाईँ त सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल हुनुहुन्छ।
थोर थोरै हल्का सुरुवात।
सुरुवात हुँदैछ।
हजुर,
कति फलोवर छ अहिले?
1,10,000।
1,10,000 भने त सामान्य होइन नि, होइन?
हजुर,
अलिअलि भन्नै मिल्दैन, धेरै हो त्यो, होइन?
ठिक ठिकै छ। हजुर,
अनि कति भयो तपाईँले टिकटक बनाउन थालेको?
भइसक्यो 2 वर्ष।
2 वर्ष।
हजुर।
2 वर्षमा 1,10,000 फलोवर्स बनाउनु भनेको वर्षमा 55,000 फलोवर्स तपाईँले बनाउनु हुँदो रहेछ।
हजुर भयो, पुग्यो। हजुर,
राम्रै मन जित्नु भएको रहेछ दर्शकको, होइन?
अलिअलि जितिरहेको छु, जित्दैछु।
है, कस्तो कस्तो भिडियोहरू चाहिँ बनाउनुहुन्छ तपाईँले टिकटकमा?
हजुर, मैले नाचेकोदेखि लिएर आफ्नो मनमा लागेको कुराहरू सबै सेयर गर्छु टिकटकमा, दुःखहरू।
हो र?
हजुर।
त्यो भनेपछि तपाईँसँग दुःख पनि छ?
हजुर छ, दुःख पीडाहरू त्यसमै भोग्छु टिकटकमै।
छ? र तपाईँको सबैभन्दा तपाईँको फ्यान फलोवर्सले मन पराएको एकदमै दुःख पीडा हुन्छ नि तपाईँको, त्यो चाहिँ कुन थियो?
हजुर, मैले चाहिँ केही पनि भनेको थिएन त्यस्तो, आफ्नै मनमा लागेको कुराहरू चाहिँ लेखिरहेको थिएँ। त्यसपछि चाहिँ मन पराउन थाल्नुभयो।
है, भनेपछि सामाजिक सञ्जाल टिकटक लगायतका माध्यममा हाँसिरहेको नाचिरहेको मान्छेको पनि पीडा हुँदो रहेछ, है?
हजुर, पीडा हुन्छ नि धेरै। हजुर,
के पीडा छ आज भन्नुहोस् त, भन्न मिल्ने जति भनिदिनुहोस् आज तपाईँको पीडा।
पीडाहरू धेरै छ नि। नानीको बाबा पनि घरमा हुनुहुँदैन, अनि नानीहरू साना छन्, अनि पढाउनु पर्छ, हुर्काउनु पर्छ, अनि धेरै गाह्रो छ। उहाँसँग हाम्रो सम्बन्ध छैन।
ए, भनेपछि नानीहरूको बाबासँग तपाईँको सम्बन्ध छैन, डिभोर्स भइसक्यो हो कि?
हजुर, सम्बन्ध छैन, डिभोर्स भएको छैन, सम्बन्ध चाहिँ 2 वर्ष भइसक्यो, सम्पर्क छैन हाम्रो।
ए ए, के कारणले त्यस्तो भयो?
पहिला त राम्रै थियो, काम गर्न जान्छु भनेर घरदेखि गएको मान्छे 1 महिनासम्म राम्रोसँग कुरा भइरहेको थियो। त्यसपछि बिस्तारै बिस्तारै नम्बरहरू ब्लक भयो, सिमहरू चेन्ज भयो, अनि त्यसपछि ऊ आफै हामीबाट टाढा भएको।
ए ए, तपाईँले केही मन दुखाइदिनु भयो कि उहाँको?
मैले केही पनि दुखाएन मन त, राम्रो भइरहेको थियो, कुराकानी हुन्थ्यो। रात रुकुमकोट गयो, दाईहरूले बोलाछन् यस्तो काम छ भनेर घरदेखि गएको, अनि मैले नै भाडा काटेर नै पठायो जा भनेर।
कहाँ जानुभएको थियो कमाउन चाहिँ?
त्यसपछि आफै टाढा टाढा हुँदै गयो।
भनेपछि तपाईँले आफै भाँडा काटेर काम गर्न पठाउनु भएको थियो,
हजुर, मैले आफै काटेर पठायो।
अनि पछि उहाँले जुन खालको व्यवहार तपाईँमाथि गर्नुभयो, ब्लक गर्ने, फोन सम्पर्कै नगर्ने, त्यो गरिसकेपछि तपाईँले उहाँलाई खोज तलास गर्नु भएन?
हजुर, अब धेरै गरे उसको दाईहरूबाट भाइहरूबाट नम्बरहरू लिएर कल गरेँ, त्यो पनि ब्लक गर्ने, अर्को नम्बरदेखि फोन किन गर्छिस्, अनि तँलाई जहाँ भेटिन्छ त्यही मार्छु भनेर धम्की पनि दिए उसले। अनि त्यसपछि मैले पनि साथीहरूबाट धेरै फोन गरेँ, अनि त्यसपछि उसले इग्नोर गर्दै गयो, अनि मैले पनि फोन गर्न छोडिदिएँ त्यसपछि।
त्यति बेलासम्म तपाईँ घरमै हुनुहुन्थ्यो?
हजुर, घरमै थिएँ म।
अनि घर किन छाडेको त?
अब उसले लगेर बसालेको थियो, अब उसको त्योसँग सम्बन्धै छैन भने म त्यहाँ बस्नु पनि त उचित लागेन मलाई। अब म जहाँ गए पनि दुःख गरेर नै नानीहरूलाई पढाउने लेखाउने हो, त्यहाँ पनि काम गर्नै पर्ने हो, यहाँ पनि काम गर्नै पर्ने हो भनेर चाहिँ म त्यहाँदेखि यता आएको पहिला।
भनेपछि उहाँले वास्ता नगरेपछि म त्यो घरमा बस्नुको के औचित्य रह्यो र भनेर तपाईँ घरबाट निस्किनु भयो नानीहरूलाई निकालेर।
हजुर, अब त्यहाँ पनि घरमा बस्दैन थिएँ, रुम लिएर बस्थेँ, उसले रुम लिएर नै बसालेको थियो।
ए आफै?
हजुर। अब अनि त्यसपछि उता बस्दाखेरि पनि अब मसँग त पैसा पनि नहुने, अब खाना त अब धौधौ छाक टार्न पर्थ्यो, कहिले कापी किन्ने पैसा हुँदैन थियो। अनि उता पनि भाडा अब तिर्न पर्छ त्यहाँ बसेर पनि। अनि घरबेटीले पनि अब बुढासँग सम्पर्क छैन भाडा भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ अब म तिर्न सक्दैन, उसले नै लिएर बसाले, म पहिला आएको होइन, म बरु यहाँदेखि जान्छु, त्यसलाई नै भन्नु होला भनेर चाहिँ म त्यहाँबाट निस्केर यहाँ लमैसम्म आएको।
कति पैसा बोकेर आउनुभएको थियो लमही आउँदा?
थिएन, 4000 मात्रै थियो।
कसले दिएको?
काम गरेको पैसा।
के काम गर्नुहुन्थ्यो तपाईँले त्यहाँ?
मैले पहिला लेबर काम गर्थेँ नानी सानो सानो हुँदाखेरि, अनि पछि संस्थाको बाख्राहरूलाई घाँस काटेर बस्यो।
ए संस्थाको?
हजुर, संस्थामा राखे हुन्छ नि बाख्राहरू, त्यसमा घाँस काटेर बसेँ। अनि गाउँघरमा पनि काट्थेँ घाँसहरू त।
भनेपछि घाँस काटेको पैसाले तपाईँ सहर झर्नुभयो?
हजुर।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
ती दिनहरू त सम्झिँदा त आँसु नै आउँछन्, धेरै कठिन थियो ती दिनहरू त।
नानीहरूलाई के खुवाउनुहुन्थ्यो, के लाउन दिनुहुन्थ्यो, होइन, दिन रात कसरी काट्नुहुन्थ्यो?
नानीहरूलाई खाना लाउन अब त्यही काम गरेर नि भइरहेको थियो। अब नहुँदा चाहिँ कहिले नहुँदा मेरो एकजना साथीले हेल्प गर्नुहुन्थ्यो, खानेहरूदेखि लिएर सबै गर्नुहुन्थ्यो। नानीहरूलाई लगाउने त अब रहर लागेको चिज त लगाउन पाइन्न थियो, त्यही नै हो।
है?
हजुर, दुःख पीडा धेरै थियो। गाउँघरमा छरछिमेकले पनि अब काम गर्दा पनि यसले काम गरेछ यसरी भनेर कुरा सिक्थे, नगरौँ घरमै बसौँ भने पनि यसलाई कसले दिन्छ, किन घरमा बसिरहेको छ भनेर कुरा सिक्थे नै। धेरै पीडा थियो त्यति बेला।
काम गरेर खाए पनि समाजले नराम्रै भन्ने, नगरे त झन् नराम्रो भन्ने नै भयो।
हजुर, काम गरेर खाएको पनि नराम्रो, गरेर खाएको पनि नराम्रो।
सुख छैन रहेछ यो समाजमा चेलीहरूका लागि।
हजुर, छैन। तर बुढो राम्रो हुन्थ्यो भने त यतिसम्म त हुन्न थियो होला। अब सम्बन्ध नै भएन। अनि त्यसपछि नहुँदाखेरि चाहिँ समाजले पनि हेप्छ कि एकल नारीलाई।
त्यति बेला त रुनु होला तपाईँ एक्लै?
हजुर, रुन्थेँ, धेरै रोएँ। 6-7 महिना त कोठामा थुनेरै रोएको म। अनि त्यसपछि बिस्तारै बिस्तारै कम हुँदै गएको।
अब आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर तपाईँ चाहिँ लाग्नुभयो।
हजुर।
होइन?
हजुर।